म अहिले राम जानकी की जय मन्दिरमा आइपुगेको छु। थुप्रै मन्दिरहरू छ। निर्माता श्री जगदीश प्रसाद कुर्मी बनाउनु भएको छ र पार्वती देवीले मन्दिर हेर्नुहोस्। राम जानकी मन्दिर हो। तपाईँको वीरगञ्ज महानगरपालिकामा पर्छ अहिले, पर्सा जिल्लामा यो मन्दिर। तपाईँको यो तपाईँ आउनको लागि चिनी मिलको पछाडि हो, पुरानो चिनी मिल हाम्रो सुगर मिलको पछाडि हो यो मन्दिर। तपाईँको पटेल चौक भन्नुहोस् न, पटेल चौक छ यहीँ अगाडि, त्यसको अलिकता भित्र हो, बाटोमै छ यो मन्दिर। भोलेनाथको मन्दिर हेर्नुहोस्, भोले बाबाको भोलेनाथ, जय भोलेनाथ। पुरा यो विशाल हो रुख हेर्नुहोस् तपाईँको, बरगदको रुख हो। अनि उतातिर पिपलको रुख पुरा विशाल छ, धेरै पुरानो छ। हेर्नुहोस् तपाईँको भोले बाबा तालचा बन्द छ, यहीँबाट हेर्नुहोस् भोले बाबा। नन्दी महाराज हाम्रो हेर्नुहोस्, नन्दीजी यता हेर्नुहोस् त, यसमा आउनुहोस् हजुरहरू पनि यसो दर्शन गर्नु। दुर्गे माताजी यहाँ छ, दुर्गाजीको फोटो। दुर्गाजी। विशाल रुख छ यो, धेरै विशाल छ। रुख त साफ ठुलै छ रुख। बरको भयो, यो पिपलको रुख भयो। ओहो, ठुलै छ। पर बोधिमाई, बोधिमाई, बोधिमाई। बन्द छ। निर्माता नन्दलाल पटेलज्यूद्वारा निर्मित गरेको छ शक्तिपीठ मा बोधि माता। हेर्नुहोस्, अहिले त अँध्यारो छ, केही देख्दैन माताजीको, तैपनि हेर्नुहोस् भित्र माताजी, बोधि माताजी, शक्तिपीठ मा बोधि। धेरै यसको उ छ, तपाईँको सत्य छ। आउनुहोस् हजुरहरू, दर्शन अवलोकन गर्नुहोस्, दर्शन गर्नुहोस्। यहाँको धेरै उ छ। दान पेटिका पनि रहेछ, अलिअलि दान हालिदिउँ न पेटिकामा।
गरेपछि, दान गरेपछि तपाईँको यहाँ केही न केही त दान त गर्नु पर्यो। आएपछि यसो 10, 20, 30 यसो दान गरिदिनु पर्यो मन्दिरमा। हेर्नुहोस् तपाईँको बत्ती सत्ती बाल्ने हो तपाईँको। आउनुहोस्, दर्शन सर्शन गर्नुहोस्। मन्दिर एउटा यहाँ यता पनि छ। मन्दिर छ, खुलै छ मन्दिर हो। यो पनि हेरौँ। हाम्रो मारुति नन्दनजीको हो यो, बजरङ्गबलीजीको मन्दिर हो यो। हनुमानजी, उहाँको त नाम थुप्रै छ। हजुरहरू पनि आउनुहोस्। यो चिनी मिलभन्दा पछाडि छ यो तपाईँको, यही नजिकै पुरानो चिनी मिलभन्दा पछाडि पटेल चौकमा पर्छ यो मन्दिर। पटेल चौक भित्र आउनुहोस्, यसो दर्शन सर्शन गर्नुहोस्। हस् त, thank you very much, नमस्ते। धेरै पुरानो रुख छ।